आज हाम्रो चाहिँ यात्रा यहाँ पञ्चासे उहाँ जुन देखेको त्यो डाँडा। अहिले चाहिँ हामी हाम्रो गाउँ भदौरेको देउरालीमा अब पौष 3 गतेबाट यहाँ ल्होसार मेला लाग्दैछ। आयोजक भदौरे क्लब। यो चाहिँ हाम्रो स्कुल घर। गेम हुने ग्राउन्ड चाहिँ यो स्टेज, यो चाहिँ ग्राउन्ड। अब अलि दिनमा ग्राउन्ड पनि सरसफाइ हुँदैछ। आज हाम्रो पञ्चासे यात्रा, मेरो साथी वडा अध्यक्ष हाम्रो पञ्चासे जाने मान्छेहरूको आगमन हुँदैछ। हाम्रो भाइ आज हाम्रो पञ्चासे ट्रेक आज
तपाईँ भित्रै बस्नु नि त अनि अट्छ भने।
हाम्रो सोल्टी हाम्रो वडा अध्यक्ष हो। यता हाम्रो भाइ 5 बजे बोलाएर बल्ल 8 बजे उठेर यहाँ आइरहेको छ।
त्यो पालिका चोक अनि त्यसपछि यता ढिक्री बगैँचातिरदेखि त्यो चुनी परेसम्मको
क्या बबल बबल सिन देखेछ भाइ। म यहाँबाट त आएको थिएन कि यसरी।
यसरी त यसरी खिच्ने, यसरी यसरी गर्ने, ठ्याक्कै यसरी।
होइन, मैले यो चाहिँ युट्युबमा हाल ल क्या। यो चाहिँ हो हाम्रो भदौरेको घन्टी पोखरी, यो पार्क, हाम्रो घन्टी पोखरी पार्क।
मेरो भिडियो
हाम्रो सुरज भाइ आज घन्टी पोखरी भिजिट गर्दै पञ्चासे जाने बाटोमा यसो यहाँ भिजिट गर्न आएको। यो हो घन्टी पोखरी। भदौरे गाउँ आउँदा यो पार्क घुम्न मौका नछुटाउनु होला हजुरहरूले। यस्तो राम्रो भ्यू देख्छ होइन। यता एन्टी लाइट पऱ्यो है। आज हाम्रो गन्तव्य भनेको चाहिँ यहाँ पञ्चासे माथि त्यहाँ हो। यता तालमा चाहिँ नजाने भयो हामी, यता पञ्चासे सिद्ध बाबा मन्दिरसम्म पुग्नेछौँ। यो चाहिँ सबैलाई थाहा होला नि है। आज पञ्चासे जाँदै दाजुभाइ दुईजना आज घन्टी पोखरी। ल दुई चार शब्द बोलिदिनु पऱ्यो भाइ यार दाइको भ्लगमा।
नो वर्ड
नौवटा कहाँ हुन्छ त्यसरी यार।
यस्तरी घुमाउनु, यस्तरी हल्का हल्का यस यस्तरी घुम्नु न, के नि हुन्न त्यो।
एन्टी लाइट आयो यार। यो हाम्रो भदौरेको
फेरि घुम्नु, फेरि घुम्नु, त्यो त स्लो हुन्छ नि त।
रिङ्गोरो लाग्यो। यो भदौरेको घन्टी पोखरी पार्क। ल है सबैजना एकचोटि भदौरे गाउँ घुम्न आऊ। यस्तो बवाल भ्यू देख्छ यहाँबाट। ए आज बाला चतुर्दशीको दिनमा लाग्यो सबैजना पञ्चासे। हाम्रो गन्तव्य भनेको त्यो डाँडा। आलडाँडादेखि माथि लाग्यो पञ्चासे। यता ताल जाने,
ल आइपुग्नु, मामाको फोटो खिचिदिनु न त।
यता चाहिँ सिद्ध बाबा मन्दिर सिधै जाने। यहाँ हाम्रो आइबी मामा। यता चाहिँ ताल जाने, सतबी छर्नेहरू यताबाट जान्छ। हामी चाहिँ अब यसो दर्शन मात्र गर्ने। एकमा यो नेपाली कागज बनाउने बोट पनि पाइन्छ। उकालो चढ्दैछ हामी सबै। हाम्रो ग्रुप बाटो बाटोमा आउँदा आउँदा साथीहरू भेटियो। पञ्चासेको चाहिँ भदौरे गाउँदेखि पञ्चासेको चाहिँ पाइला काउन्टिङ गरेको त्यो बेलामा है कति रे भाइ?
लगभग 50K भन्दा माथि चाहिँ थियो होला।
20K भन्नु माथि 50 त्यत्रो है।
50।
हाम्रो भाइले चाहिँ यस त्यो बेलामा चाहिँ एउटा अनुभव बुटालिसकेछ मामा रुपेशको कारणले होइन। हाम्रो मामा रुपेश लाउँछ नि त फेरि आइडियाहरू।
अनि हिजो यस्तो भएको अरे के, ठ्याक्क रुखहरू काटेर होइन, त्यो फाड्ने गऱ्यो नि त, गरेको अरे।
सही हो।
अनि मामाले चाहिँ के भनेको अरे, अरूले चाहिँ झ्याङ फाड्ने झ्याङ फाड्ने भनेको अरे, मामाले चाहिँ यो औसिलोको रुख हो, यसलाई काट्ने होइन, यो भनेको चाहिँ टुरिस्ट उसो आकर्षित गर्ने उसो आउँछ यस्तो भनेर दिनभर उस गरेको अरे कि।
त्यो सही हो, सही हो। तर त्यो हाम्रो चाहिँ औषधि भनेको त नेपालको एउटा अर्ग्यानिक खानेकुरा हो नि, जङ्गलको।
मान्छेले भन के अरे औसिलो बेचेर स्कुटर किनिदिइसक्यो अरे।
हो, त्यही त मामाको चाहिँ माइन्डलाई चाहिँ मान्नुपर्छ है हामीले।
मामाको भनेपछि यहाँ त्यो रुखहरूको नामहरू के सब उस गर्दछ।
माइन्ड चाहिँ एकदम भएको मान्छे। सब थाहा छ त्यो मामालाई त।
अर्किड अर्किड भनेर हामीलाई थाहा छैन, अर्किड भनेको के भनेर।
हो, मामा सातो हुने भए क्या रमाइलो हुन्थ्यो है।
सक्ने।
उकालो चढ्दै यहाँ बस्ने ठाउँ पञ्चासे जाँदा यसो थकाइ मान्ने ठाउँ। तपाईँको मराउँदा गर्नुपर्ने भइरहेछ। सोल्टीले देखेन त यार
तर भालु के दाइ देखियो, भालु देखियो।
पञ्चासे भालु देखियो तर मैले यसो भ्याएन नि यार। हेत्तेरिका।
अर्जुन दाइ, अर्जुन दाइ माथि गएर लाग्यो भने होला नि।
गोइ टु भदौरे। हाम्रो सम्राट ब्रो पनि आइरहेछ। पोखरा यसो है त।
भन्ज्याङसँग गाडी आउँछ।
सब्जी छर्दै सुन्दर ब्रोले हाम्रो गाउँपालिका अध्यक्षसँग चाहिँ इन्टरभ्यू लिँदै पञ्चासेको बारेमा केही सोध्दैछ। बाटो चाहिँ पहिला कस्तो थियो, अहिले चाहिँ यस्तो। Welcome welcome.
हार्दिक स्वागत गर्दछु पञ्चासे क्षेत्र विकास समिति परिवार। श्रद्धालु भक्तजनहरूको आउने क्रम जारी छ, भिडभाड भइरहेको छ। सबैजना संयमी भएर दर्शन गर्नुहोला। भिडभाड छ है, आफ्नो सामानको सुरक्षा गर्नुहोला। तपाईँहरूको स्वास्थ्यमा कुनै समस्या छ भने नजिकको ठाउँमा स्वास्थ्य।
यो हो क्या फोटो छ।